भनिन्छ नि, पछि सम्झेर पछुतो मान्नुभन्दा अहिले नै मेहनत गर्नु राम्रो हो, किनभने आजको परिश्रम नै भोलिको उज्यालो भविष्यको जग हो। नमस्ते र स्वागत छ हाम्रो पोडकास्टमा। म नेपालका दुर्गम क्षेत्रका र आर्थिक रूपमा कमजोर विद्यार्थीहरूलाई लक्षित गरी सुरु गरेको मेरो कक्षा 12 को अनिवार्य अङ्ग्रेजीको निशुल्क अनलाइन कक्षा कसरी गइरहेको छ भन्ने बारेमा केही कुरा सेयर गर्न चाहन्छु। मेरो मुख्य उद्देश्य भनेको आर्थिक रूपमा कमजोर विद्यार्थीहरूले गुणस्तरीय शिक्षाबाट वञ्चित हुनु नपरोस् भन्ने हो र शिक्षा सबैका लागि सुलभ र पहुँचयोग्य हुनुपर्छ भन्ने मेरो दृढ विश्वास हो। कक्षा 12 का लागि अनिवार्य अङ्ग्रेजीको अनलाइन कक्षा अहिले सञ्चालन भइरहेको छ। प्रवासमै बसेर भए पनि मेरो सानो प्रयासले विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षाको पहुँच केही हदसम्म दिलाउन सक्छ भन्ने विश्वासले यो कार्यक्रम सुरु गरेको हुँ। विद्यार्थीहरूबाट प्राप्त प्रतिक्रियाहरूले मलाई थप प्रेरित बनाएको छ। धेरैजसोले त यो अनलाइन कक्षालाई प्रभावकारी भएको र धेरै नयाँ कुरा सिक्ने मौका पाएको बताउनु भएको छ। एक विद्यार्थीले लेख्नुभएको थियो, सर, विदेशमा बसेर पनि हामीलाई यति राम्ररी निशुल्क सिकाउनु भएकोमा हामी धेरै खुसी छौँ। आफ्नो ख्याल राख्नुहोला। यो कुरा सुन्दा मेरो मन गर्वले भरिएको छ। अर्का एक विद्यार्थीले भन्नुभएको छ कि विद्यालय र ट्युसनमा विभिन्न शिक्षकहरूसँग पढ्दा फरक दृष्टिकोणबाट बुझ्न पाएको रमाइलो अनुभव छ। स्क्रिनमा देखिएका यी प्रतिक्रियाहरूले मलाई थप मेहनत गर्न र कक्षालाई अझ प्रभावकारी बनाउने हौसला प्रदान गरेको छ। मेरो विश्वास छ कि शिक्षाको सानो प्रयासले पनि कसैको जीवनमा ठूलो परिवर्तन ल्याउन सक्छ। यो नै मेरो लागि असली पुण्य हो। यदि तपाईँ पनि यो निशुल्क अनलाइन कक्षामा जोडिन चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोला। कक्षा हरेक हप्ताको सोमबार, मङ्गलबार र बुधबार बेलुका 6 बजेदेखि 7 बजेसम्म सञ्चालन भइरहेको छ। शिक्षाको यो यात्रामा हामीसँग सहभागी हुनुहोस्, जहाँ हरेक विद्यार्थीको भविष्य उज्यालो बनाउने प्रयास सदैव जारी रहनेछ। यहाँसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। अर्को पटक म अर्को यस्तै जानकारीमूलक भिडियो लिएर आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।